तपाईँहरूलाई त परेको छ कि छैन, मलाई चाहिँ धेरै पर्छ क्या होइन। पब्लिकली कमेन्ट कसैले गर्दैन होइन, आफ्नो इच्छाको कुरा हो, बाहिर किन भन्नु पऱ्यो भनेर होइन। प्राइभेटली चाहिँ मेसेज पठाएर राम्रो काम गरिरहेछ भनेर भन्छन् कि, अनि I appreciate that होइन। अनि मलाई त्यसको अलिकति गहिरिएर सोच्न मन लाग्यो क्या, किन मान्छेलाई चाहिँ असिलो लाग्छ पब्लिकली केही कुरा लेख्नको लागि, अरूले पढेर फेरि के भन्ठान्छ कि कसो गर्छन् कि भनेर हो कि, अथवा किन चाहिँ प्राइभेटली कि स्पेसल एटेन्सन अथवा कनेक्सन बनाउनको लागि हो कि के को लागि हो त भन्ने कुरा चाहिँ नि मैले अनि आज गुगलै गरेँ क्या, एआईले भनिदिइहाल्छ विभिन्न कारणले हुन्छ भनेर। अनि कति समयमा चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन है, बाहिरपट्टि चाहिँ नि नहेरेको जस्तो पनि गर्ने, लाइक पनि नगर्ने, कमेन्ट पनि नगर्ने। तर मैले यो पहिल्यैदेखि फलो चाहिँ गरिरहेको छु, तर राम्रो पनि छ, हेल्प पनि गरिरहेको छ। मैले कमेन्ट लाइक गर्नु भनेको होइन कि मैले मान्छेको, हामीले पनि त्यस्तै, हामीलाई पनि कहिलेकाहीँ चाहिँ नि कुनै कमेन्टमा गएर चाहिँ नि हामीले भन्दैनौँ अथवा कसैलाई केही कुरा सुनाउँदैनौँ होइन। त्यो भन्दैमा हामीलाई मनपर्छ मन पर्दैन भनेको होइन नि त। तर मात्रै मैले के बुझ्न चाहेको भने तपाईँहरूले पनि यसो विचार गर्नुभएको छ पब्लिकली चाहिँ नि यो सोसियल मिडियामा मात्रै होइन कि, अब एउटा फ्रेन्डको ग्रुप छ च्याटमा पनि के, त्यो ग्रुपमा चाहिँ नलेख्ने होइन, असिलो लागेर हो नि त आफैलाई, अरूले के भनिहाल्छ कि, अरूले के जज गरिहाल्छ कि भनेर होइन। तर प्राइभेटली चाहिँ लेखेर पठाउने, राम्रो केही भन्नु छ अथवा केही गर्नु छ भने पनि होइन। अब कसैले सपोर्ट गर्ला भनेर सोचिरहेको हुन्छ नि कति कुरामा कि तपाईँले यो ग्रुपमा पनि कुनै ग्रुपमा हुनुहुन्छ भने पनि यो कसै कसैको बानी चाहिँ अरूको अगाडि भन्यो भने चाहिँ अलिकति कस्तो कस्तो होला कि, अर्काले जज गरिहाल्छ होला कि भनेको जस्तो महसुस गरेर पनि होला है। किन होला कारण, यसो सोच्न मन लाग्यो क्या। पब्लिकली चाहिँ नि भन्न डराउने अथवा भन्न मन नपराउने, तर प्राइभेटमा चाहिँ नि राम्रो छ भनेर भन्ने सोध्न मन लाग्यो क्या।